दर्शकवृन्द, यहाँहरूलाई हाम्रो ओम श्री त्रिकुटा गुरुधामको अफिसियल युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। यहाँहरूलाई अवगतै होला कि हामीले विगतका केही वर्षहरूदेखि नै यस ओम श्री त्रिकुटा गुरुधामबाट हुने कार्यक्रमहरूको श्रव्य दृश्य पस्किरहेका छौँ। यसै क्रममा आज हामीले यस ओम श्री त्रिकुटा गुरुधाममा हुने गरेका केही कार्यक्रममध्ये एउटा कार्यक्रम चाल चरित्र चिन्तनको बारेमा बोल्न गइरहेका छौँ। यस कार्यक्रमको बारेमा भन्नुपर्दा सर्वप्रथम त यस कार्यक्रम परम गुरुवरको प्रत्यक्ष सानिध्यतामा हुने कार्यक्रम चाल चरित्र चिन्तन सबैका लागि सबैलाई खाँचो, भविष्यको दर्पण र जिन्दगीको सहारा हो। किनकि यहाँहरूले यस कार्यक्रमबाट अत्याधिक आवश्यक विषयवस्तुहरूको अभ्यासमूलक ज्ञान विज्ञानको साथमा स्वास्थ्य सम्पन्नता र दीर्घायु रहने गुप्त योग, प्राणायाम, मन्त्र मुद्रा र ध्यानका सूत्रहरूका साथै आफूभित्र लुकिरहेका अनन्त अन्तर्ज्ञानका साथै दिव्य शक्तिहरूलाई खोल्ने सूत्र पनि पाउन सक्नुहुनेछ। साथसाथै हरपल ब्रह्मज्ञानको धारामा स्नान गर्दै प्रकृतिका दिव्य तथा अलौकिक सूत्रहरू सिकी शान्ति र आनन्दको सागरमा डुबाइराख्नेछ। यस कार्यक्रमबाट कस्ता किसिमका फाइदा हुनेछन् त? यस कार्यक्रमको सहभागी पश्चात सहभागीहरूको मानसिक बौद्धिक क्षमताको विकास हुनेछ, चिन्ता, तनाव र अनावश्यक उल्झनबाट मुक्ति पाउनेछन्, विचार र निर्णय लिने क्षमतामा वृद्धि हुनेछ, कुनै पनि दीर्घकालीन रोग, व्याधा, बाधा, अडचनबाट सजिलै छुटकारा पनि पाउन सक्नेछन्, आफूभित्रको देवत्वको अनुभूति गर्दै कार्मिक दोषहरूबाट मुक्त हुनुका साथै भागदौड र व्यस्तताले भरिएको जीवनलाई सुखमय बनाउने कला यस कार्यक्रम चाल चरित्र चिन्तनबाट सिक्न सक्नुहुनेछ। दर्शकवृन्द, आज हामीले यहाँहरूलाई केही दृश्यहरू देखाउँदैछौँ जुन यस कार्यक्रमको पहिलो चरणमा सहभागी भए पश्चातका बाँडिएका अनुभवहरू हुन्।
गुरुको ब्लेसिङ लिँदाखेरि चाहिँ मैले त्यो यस्तो पिसफुल इन्भाइरोमेन्ट पाएँ त्यहाँ, जस्तो मैले पहिला कहिले फिलै गरेको थिइनँ। म हावामा उडिरहेको जस्तो कहिले के देखिरहेको हुन्थेँ, कहिले के देखिरहेको हुन्थेँ, इमेजिनेसन जस्तै आँखा चिम्लिँदाखेरि अर्कै अनुभव हुने कि अब हातमा त्यो भाइब्रेसन अलि अर्कै खालको एनर्जी फिल भइरहने। अनि अब मैले पनि अनुभव यस्तो थुप्रै अनुभवहरू गरेँ। अब मैले भनेको कुरा तपाईँहरूले नपत्याउन पनि सक्नुहुनेछ, त्यही भएर यो अनुभव तपाईँले नै आफै गर्न सक्नुहुन्छ। त्यसको लागि यस्तो कार्यक्रमहरू अझै एटेन्ड गरिरहनुपर्छ र यो कार्यक्रम हामीलाई मात्रै होइन सबैलाई जरुरी छ। त्यसैले यो कार्यक्रममा एकचोटि तपाईँहरू आफ्नै मनले भित्री मनदेखि नै एटेन्ड गर्नुहुन्छ जस्तो लाग्छ। धन्यवाद।
लाइफ भनेको हामी सबैलाई थाहा भएकै कुरा हो, सुख दुःखको मिश्रण हो होइन। हामीभित्र हामीलाई चलाउने एउटा मन छ, त्यो चाहिँ इन्भिजिबल छ। इन्भिजिबल भइकन पनि सारा संसार चलाउन सकेर हुन्छ होइन। अनि मनले नै हामीलाई राजा बनाउँछ भने यही मनले हामीलाई रावण बनाउनु पनि बेर लाग्दैन। त्यही भएर हामीले आफ्नो मन कन्ट्रोल गर्न जान्नुपर्छ। मन कन्ट्रोल चाहिँ हामीले गर्न सिक्नुपर्छ। अरू मनले हामीलाई कन्ट्रोल गर्न थाल्यो भने चाहिँ हाम्रो जीवन बिग्रिँदै जान्छ। त्यसैले चाल चरित्र चिन्तन भनेको हाम्रो आचार विचार र व्यवहारलाई दर्शाउने कुरा हो। मैले चाहिँ यहाँ धेरै कुरा सिक्ने मौका पाएँ। त्यो मध्ये मैले सबैभन्दा एकदम जीवनमा सबैजनालाई छिटो बुझ्ने कुरा र सबैले बुझ्ने, सबैलाई काम लाग्ने कुरा भनेको ब्रिदिङ, ब्लेसिङ र प्राणा हो, जुन यो हाम्रो बिहान उठेदेखि बेलुकासम्म लाइफ टाइम काम लाग्छ होइन। जीवन यहाँ आएपछि मैले जीवनभित्र लुकेका थुप्रै कुराहरू, विज्ञान, ऊर्जाहरूको बारेमा मैले एकदम थाहा पाउन सफल भएँ। यो प्रोग्राम चाहिँ म लगायत म जस्तो अन्य युथहरूलाई प्लस आमा बुवा सानो बच्चाहरूदेखि सिक्न पायो भने चाहिँ सबैजना भाग्यमानी हुनुहुन्थ्यो होला। यो प्रोग्रामले हामीलाई एकदमै लाइफमा एजुकेसन त एउटा आफ्नो ठाउँमा छ, स्कुलमा गएर पढ्ने कुरा त आफ्नो ठाउँमा छँदैछ, तर यो कुराले आफ्नो लाइफमा आफ्नो व्यवहार आचार सबै कुराहरू सिकाउँछ। यो ज्ञानले हामीलाई एकदमै धनी बनाउँछ। यो कसै लाइफ सबैले पाएको हुन्छ, पशुले पनि जीवन पाएको हुन्छ होइन। आफ्नो जीवन जिउन जसले पनि जानेको हुन्छ, तर आफूले केही पाइकन अरूलाई पनि केही बाँड्नुपर्छ। सफलता पाउन सजिलो छैन, दुःख गर्नुपर्छ, कडा मिहिनेत भइसकेपछि मात्र, दुःख भइसकेपछि मात्र सफलता पाइन्छ। त्यही भएर आफू बाँच्ने काम त पशुले पनि गरेको हुन्छ, अरूलाई पनि सहयोग गरौँ, अरूलाई पनि राम्रो सही मार्ग देखाउँ भन्दै मेरो एक्सपिरियन्सहरू सबै सेयर गरेँ।
सबै मानिसमा क्वालिटी हुन्छ, त्यसलाई चिन्ने मौका अलि ढिला र चाँडो हुन्छ। यहाँ गुरुधाममा आएपछि मैले त्यो पुरै थाहा पाएँ। फर्स्टमा म यहाँ आउँदाखेरि साह्रै नै खुट्टा दुख्थ्यो, म बस्न पनि राम्ररी सक्दिनँ थिएँ। जब गुरुले ध्यान गर्न लाउनुहुन्थ्यो मेरो खुट्टा दुखेर म केही गर्न पनि सक्दिनँ थिएँ। साथीहरूले भनेको पुरै झुटो लाग्थ्यो, तर पछि पछि बानी पर्दै गएपछि मलाई राम्रो खालको फिलिङ आउन थाल्यो, जसमा भाइब्रेसन हुने, दिमाग यहाँ लाइट आउने फिलिङ हुनु भयो। हामी सबैजनाले यहाँ केही अनुभव गरेको होला। मैले चाहिँ गुरुले जब यहाँ ब्लेसिङ गराउन थाल्नुभयो, यहाँ निधारमा केही खेलेको जस्तो, जमिनभित्र भाँसिएको जस्तो भयो। सायद तपाईँहरूले यो मैले भनेर नपत्याउनु होला, तर सम्पूर्ण यहाँ तपाईँहरू यहाँ जोइन भएपछि मात्रै थाहा हुन्छ।
जब ब्लेसिङ दिँदाखेरि चाहिँ म चाहिँ एकदम डिपमा गएको थियो। डिपमा जाँदाखेरि चाहिँ मैले त्यहाँ के देखेँ भन्दाखेरि एउटा ग्राउन्ड टाइप जस्तो थियो, बगैँचा थियो, फुलै फुल भएको थियो, एकदम राम्रो कलरफुल फुलै फुल थियो। फुलै फुल चाहिँ एकदम राम्रो, एकदम आनन्द आएको थियो। अनि झन् गुरुले झन् ब्लेसिङ दिँदाखेरि झन् डिपमा गएँ म। त्यसपछि झरनाहरू देखेँ, त्यहाँ पोखरीहरू पनि थियो, राम्रो थियो। अनि त्यसपछि म झन् डिपमा डिप डिपमा गएँ। त्यसपछि चाहिँ मैले जाँदा जाँदै एउटा मन्दिर टाइप जस्तो देखेँ। अनि त्यो मन्दिरमा चाहिँ म गइरहेको थियो। अनि मन्दिरमा जाँदा जाँदै मन्दिरको ढोका चाहिँ बिस्तारै खोलेको थियो। अनि बिस्तारै खोल्दाखेरि चाहिँ त्यहाँ एउटा व्यक्ति थियो जुन चाहिँ ध्यानमा एकदम केन्द्रित भएर मजाले ध्यान गरिरहेको देखेँ मैले। अनि त्यो व्यक्तिको अनुहार अनुभव गर्दा गर्दै मैले गुरुजीलाई पाएँ। त्यसपछि गुरुजीले मलाई ब्लेसिङ दिनुभयो। त्यो ब्लेसिङ दिँदाखेरि मलाई एकदम आनन्द, लकी टाइप फिल भएको थियो। अनि खै किन किन के मेरो मनबाट नै कस्तो कस्तो भाव आएको थियो, जुन भावले गर्दाखेरि मेरो आँखाबाट आँसु नै झरेको थियो। यस्तो आनन्द फिल कहिले पनि भएको थिएन। आफूले आफूलाई एकदम लकी ठानिरहेको छु कि यो ठाउँमा आएँ म।
अन्तमा हाम्रो चाहना तथा उद्देश्य हरेक मानव मनभित्र आफ्नोपन जगाएर बढ्दै गएको एक्लोपनाबाट मुक्ति गराउँदै विश्व परिवार निर्माण गर्ने प्रयत्न, दिन प्रतिदिन टुक्रिँदै गइरहेको परिवार तथा समाजलाई जोड्ने प्रयत्न, अरूको भलाइ गर्नुमा नै आफ्नो सुख देख्न सिकाउने प्रयत्न, आफ्नो मुस्कानबाट अरूको अनुहारमा मुस्कान ल्याउने प्रयत्न, बढ्दै गएको विकृति, विसङ्गति, अन्धविश्वास, कुरीति, कुप्रथा, कुसंस्कार, धुम्रपान, मद्यपान, व्यभिचार र अराजकता जस्ता अव्यावहारिक व्यवहारहरूको उन्मूलन गर्ने प्रयत्न, हरेक मनुष्यभित्रको देवत्व र ईश्वरत्वलाई जगाउने अभियान, प्रकृति, प्राणी र मनुष्य बीचको अन्तर्सम्बन्धलाई जोड्ने प्रयत्न। त्यसैले हामी सबै एउटै ईश्वरकै सन्तान हौँ। समाजलाई तोडेर होइन, जोडेर लैजानका लागि हामीले हातेमालो गरेर अगाडि बढौँ।